हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई धेरै पछिको मेरो भ्लगमा। साथीहरू, आज चाहिँ मैले भ्लग स्टार्ट गर्छु धेरै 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 समयको बादमा। मैले गर्नै छोडिसकेको थिएँ, फोन पनि बिग्रेको। यो भ्लग गर्दा चाहिँ मलाई किन जहिले हाई आउँछ हौ। अनि फोन पनि बिग्रेको प्लस अब अल्छी पनि लागेको। साथीहरू, ल अल्छी नमानी मैले चाहिँ आज भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म चतरातिर जानुपर्ने छ, हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुलमा, मेरो छोराको स्कुलमा। आज चाहिँ उसको रिजल्ट छ। अनि अब के कस्तो रिजल्टहरू ल्यायो, अनि अब के कति त्यहाँ आज प्यारेन्ट्स डे पनि छ। अनि अब हामी चाहिँ जान्छौँ, को को जान्छौँ, को को भन्नाले के र यहाँको दाइ र हामी त हो, हाम्रो नानी पढ्छ, अरूको ए तलबाट पनि हुनुहुन्छ, तर अब जानुहुन्छ कि हुन्न थाहा छैन। तर अब हामी चाहिँ जान्छौँ है साथीहरू। आज मेरो छोरालाई लगेर हामी जाने। अनि मेरो फोनमा प्रब्लमहरू आइरहेको छ, के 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 भइरहेछ, अनि त्यो पनि आज उपचार गर्नु लान्छु म यो फोनलाई। अनि अब भाइ पनि कलेज जानलाई रेडी हुनुभएको थियो, आज कलेज पनि लागेन, बस आएन। अनि त्यही भएर चाहिँ अब भाइले चाहिँ उयो गर्नुहुन्छ क्या, म यहाँ दाल बसाइदिन्छु, अनि भाइले चाहिँ खाना पकाउनुहुन्छ। अनि एकछिन भरैतिर निस्केर म तरकारी बनाउँछु, भइहाल्छ। अनि मैले मकै गोड्छु क्या यहाँ कोठेबारीको थोरै। ल साथीहरू, दाल लिएर सानो हुँदा चाहिँ क्या साथीहरू, हाम्रो भाइ नि सानो हुँदाखेरि चाहिँ कस्तो थियो भने नि, मैले यसरी नै केही सामानहरू लिनु पठाउँथेँ, अनि यसो गर्थ्यो क्या, दोकान पुगिसकेपछि चाहिँ मलाई सोध्थ्यो। अब दोकान पहिला त यति नजिकै थिएन, उहाँ तल थियो होइन। अनि अब मैले मसला लिनु पठाएँ भने कुद्दै कुद्दै जान्थ्यो होइन, बुझ्थ्यो घरमा त, कुद्दै कुद्दै जाने। अनि तल पुगेपछि के भने, भाउजू के कुन मसला ल्याउनु अरे। अब म पनि कसरी कराउनु, अनि चुप्प लागेर बस्छु। घरि आँडे पाँडे के के बोकेर ल्याउने, अनि घरि चाहिँ फेरि सही नै बोकेर ल्याउँथ्यो। अनि हाम्रोमा चाहिँ दाल सकेको रहेछ। अनि
त्यहाँ दुलो परेको छ नि फेरि त्यहाँ।
अब यो दाल चाहिँ मैले पकाउँछु।
दुलो छ त्यहाँ।
ल भाइले अब चट्ट मिठो कफी बनाएर खुवाउँछ, अनि म चाहिँ दाल बसाउँदै गर्छु, अनि मकै गोड्छु है साथीहरू। अनि आज चाहिँ अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनु होला। मेरो छोराको रिजल्ट के कस्तो आउँछ, अनि म भिडियो बनाउँदै बनाउँदै जान्छु। अब मलाई चाहिँ बाहिरतिर खासै यो बनाउने उ नै छैन क्या, अप्ठ्यारो अप्ठ्यारो लाग्छ, त्यही पनि अब जे जति हुन्छ म देखाउँछु है त। ल है साथीहरू, हेर्दै गर्नु। अब चाहिँ हामी मकै गोड्नुपर्छ। ल त अब हिँडे है मकै गोड्नलाई, नरोक नछेक भन्दै अब म चाहिँ लागेँ है त साथीहरू मकै गोड्नलाई। अनि त्यो ब्लर देखाएको मकै बारी दर्याम दर्याम। ल शीतमै गोड्छु अब म, शीत छ तर यो हाइब्रिड चाहिँ पुरा कमलो हुँदो रहेछ। ल रेडी टु खन्नु मकै परसो भन्छ। ल साथीहरू हेर्दै गर्नु होला। ल हौ चलाउनु पर्ने नि, अनि डाडुले बाहिर भान्सा गर्नु लाग्यो, केले चलाउनु अरे दाल। ल साथीहरू हेर्दै गर्नु ल। ए म त यो त घिरौला पो उम्रियो भनेको त होइन रहेछ नि, फर्सी पो रहेछ त। अनि उयो मैले त्यो अर्कै खालको फर्सी मुन्टा खानेले रोपेको थिएँ, त्यो पो रहेछ। ल हेर्नु ल अन्तिमसम्म अन्तिमसम्म अन्तिमसम्म। ल साथीहरू अब चाहिँ एकैचोटि भरै भेट्नुपर्छ स्कुलमा। अब हामी एकैचोटि स्कुल गएको मात्रै देखाउँछौँ, नानीको रिजल्ट के कस्तो आउँछ अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ जाँदैछौँ नानीको रिजल्ट लिनको लागि। हामी तयार भइसकेको छौँ, यहाँ अटो पर्खिँदैछौँ।
मेरो खोल्नु तर प्रभुले खोलिदिनु क्या अनि
यता हेर, जय गर। आज कस्तो आउँछ त रिजल्ट?
सेकेन्डमा आउँछ।
सेकेन्डमा आउँछ अरे। यति धेरै एक्सपेक्ट गरेको छ, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो भने छैन साथीहरू।
होला तर तेरो लाइन अर्कै छ,
अब छोराले चाहिँ सेकेन्ड हुन्छु अरे, अब उसले भनेर त हुँदैन, अब के कस्तो गरेको छ हेरौँ उसको पनि।
अर्कै छ नि, त्यो छ नि त मलाई,
अब हामीले अटो पर्खिनेछौँ, अब अटो आउँछ अनि हामी जान्छौँ।
बुझ्यौ?
अब एकैचोटि स्कुलमा भेटौँ। अब स्कुलमा चाहिँ म त्यति साह्रो गर्दिनँ, थोरै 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 गर्छु।
तपाईँ त उहीसँग चल्दैन पनि,
मलाई अप्ठ्यारो पनि लाग्छ क्या अर्काको छेउमा। मैले खासै गाडीमा पो जाने हो होइन, मैले खासै अर्को छेउमा भिडियोहरू बनाउँदिनँ नि त।
बोल्ने भने दाइहरू त्यही पनि
अनि यतै बसौँ हौ नानी, आऊ शीतलमा।
तिमीसँग भनेको, तिमीसँग भनेको दाइको नाताले हो।
यो चाहिँ उनको उयो समिट।
ओइ त्यो दाइ त उयो मेरो फ्रेन्डमा थियो यार त्यो दाइ।
यस्तो हाउडे मान्छेहरू पनि।
नदेखाउनु न हौ बाबुसे, नदेखाउनु न भन्छु ल फेरि।
ल आज चाहिँ भाइले भात त दाल पकाएर खुवाएर, अरे भाइ सुँगुर साग लगाइदिनु यहाँ गएर बसिसक्यो, छिटो आऊ, सुँगुरले खोर भर्काउनु आँटिसक्यो। ल अब चाहिँ हामी उतै गएर देखाउँछु के कस्तो हुन्छ। बजार पनि जानुपर्ने छ यिनीको लागि। ल
Beautiful performance. यहाँ सम्पूर्णलाई उहाँहरूको यो कार्यक्रम प्रस्तुतिको लागि, उहाँहरूको जोरदार अनरिङको लागि अथवा रेस्पेक्टको लागि, बहिनीहरूको उत्साहको लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई म एकचोटि जोरदार तालीले धन्यवाद व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र मैले I was just at the back side and looking all the performances being performed on the very stage. हाम्रा अति नै रेस्पेक्टफुल प्यारेन्ट्सहरूको प्रस्तुति।
ल साथीहरू, म चाहिँ त्यसलाई खेदाउनु त, जहिले भिडियो बनाएको बेला चाहिँ यो कुखुरा कराउँछ हौ। नचलाउनु, छोडिदिनु छोडिदिनु। यो मेरो सबैभन्दा मलाई डिस्टर्ब गर्ने चाहिँ यही छ है साथीहरू। ल अनि मैले चाहिँ के भन्दै थिएँ भने नि साथीहरू, म यता आउँछु ल, यहाँ मान्छेहरू यहाँ दोकान हुनुहुँदो रहेछ क्या, मलाई लाज लाज लाग्यो। अनि मेरो काम त टन्नै छ, तर पनि मैले भिडियो यो इन्ड गरिहाल्नु पऱ्यो भनेर चाहिँ मैले सोचेर यहाँ घरको यहाँ तल्लोपट्टिमा आएर बसिरहेको छु। के भने नि, यहाँ मेरो छोराको मार्कसिट यो चाहिँ उसले चाहिँ धेरै राम्रो गरेछ, सबैमा ए अनि ए प्लस, जिपिए चाहिँ 4 लिएछ। यो चाहिँ ऊ कति क्लासको भने युकेजी सेक्सन ए को हो। अनि मैले चाहिँ यो भिडियो बनाउनुको उयो रिजन पनि के भने, अब पछि ऊ हुर्किँदै जान्छ नि त, अनि उसको मेरो पढाइहरू चाहिँ यस्तो थिएछ भनेर उसले सोचोस् हेरोस् भनेर अनि छोटो भिडियो मैले बनाउँदैछु साथीहरू। अब अघि बिहानदेखि नै भिडियो बनाएको, मेरो फोन बिग्रिएको कारणले चाहिँ मैले बनाउनु दिएको छु। अनि यो चाहिँ भाइकोबाट गरिरहेको छु, अब वाट्सएपबाट पठाएर मैले कन्टिन्यू गर्नेछु साथीहरू। मेरो छोराको मार्कसिट म यहाँ भिडियो गर्छु ल। के भएर यस्तो ब्लर देखाउँछ हौ? ल मार्कसिट यस्तो छ, फाइनल इक्जामको हो, section A UKG Himalayan English boarding school. ल उसले जिपिए चाहिँ 4 नै लिएको छ ल, ए प्लस, राम्रो गरेको छ। अनि अहिले भर्खर उसको बाबालाई पनि मैले फोन गरेको थिएँ, अनि एकदम बिजी ब्याङ्कतिर जाने काम छ भन्दै हुनुहुन्थ्यो। अनि त्यो पनि यो मार्कसिट चाहिँ मैले कल गरेर देखाइहालेँ। खुसी हुनुहुँदै थियो कि यो मार्कसिट देखेर चाहिँ एकदमै खुसी, सधैँ पनि भन्नुहुन्छ नानीको यो रिजल्ट अनि मार्कसिटहरू आउँदाखेरि चाहिँ सबै काम गरेको पनि भुलिहाल्छु, कति दुःख गरेकोहरू सबै भुलिहाल्छु भन्नुहुन्छ नि त। अनि मैले देखाइहालेँ यो रिजल्ट चाहिँ आउने बित्तिकै, अनि हेरेर अनि उहाँ पनि आफ्नो काममा जानुभयो, उता ब्याङ्कतिर जाने काम छ भन्दै हुनुहुन्थ्यो। साथीहरू अब यस्तै हो रिजल्ट। अब मैले भिडियो पनि कति के कति गरेँ, अब त्यहाँ फोनमा कति छ, अनि यहाँलाई मैले उ गरेर लाउने कोसिस लाउँछु। अब त्यो मेरो फोन भरे ल्याइदिनु भयो भनेदेखि चाहिँ। अनि चाहिँ साथीहरू यस्तै हो, नानीहरूले कहिलेकाहीँ चाहिँ एकदमै रुवाउँछ पनि अनि खुसी पनि दिन्छ। यस्तो सानसानो खुसीहरू चाहिँ मलाई बाँड्नु पनि मन लाग्थ्यो, त्यही भएर अब बिस्तारै अझै राम्रो गर्दै जाओस् होइन, अब जति अहिले राम्रो लिएको छ त्योभन्दा पनि राम्रो हुँदै जाओस् भन्ने हो। सबैभन्दा अलिक राम्रो चाहिँ उसले इङ्ग्लिसमा लिएछ 97.0, अनि नेपालीमा पनि राम्रै लिएछ। नेपालीमा चाहिँ अलिक गर्दैन जस्तो लागिरहेको थियो, 95.0। अनि त्यस्तै म्याथमा पनि उसले राम्रै गरेछ। म्याथ र साइन्समा चाहिँ अलिक राम्रै गर्छ उसले, नेपालीमा चाहिँ अलिक गर्दैन कि जस्तो लागेको थियो, राम्रै गरेछ थ्योरीमा। प्र्याक्टिकलको त फाल्टै छ, अब प्र्याक्टिकलसँग त अब भइहाल्छ, थ्योरीमा पनि राम्रै गरेछ। यस खुसी लाग्यो। नानी यहाँ आऊ त, तर ध्यान चाहिँ फोनमा मात्रै दिँदैछ है यसले। यहाँ छु, यहाँ यहाँ हो, यहाँ बस। कस्तो लागिरहेछ तिमीलाई
किन?
यो यस्तो मार्क्स लिएर, ए प्लस लिएर? मम्मी बाबा सबैजनालाई फ्यामिलीलाई खुसी दिए जस्तो लाग्यो? खुसी दिए जस्तो लागेन? किन खुसी दिनलाई चाहिँ अब तिमी के हुनु पर्यो?
अनि फर्स्ट सेकेन्ड निस्किन म।
फर्स्ट सेकेन्ड निस्किएन अनि खुसी दिए जस्तो लागेन? होइन, खुसी नै छौँ हामी। बाबा पनि खुसी हुनुभयो। हो, यहाँ बाबालाई अघि नै मैले फोन गरेको, बाबा पनि खुसी हुनुभयो कि तिमीले जिपिए ए प्लस लियो भनेर, बुझ्यौ? अझै तिमी राम्रो पढ्नु है अब ल।
मम्मी, साइकल चाहिँ कति बेला किन्ने?
हजुर। साइकल आज के बार हो थाहा छ? आज मन्डे, अब भोलि ट्युसडे चाहिँ म उता जवान सेवा जानुपर्ने छ उता निशान डाँडातिर, अनि पर्सि जाने।
मम्मी, मम्मी, वेडनेसडे चाहिँ म स्कुल जाँदिनँ नि फेरि।
वेडनेसडे स्कुल लाग्दैन, अझै कति दिनपछि मात्रै 10 दिनमा स्कुल लाग्छ, अब 10 डेजमा।
फेरि?
ऊ स्कुल छुट्टी हुँदा यसरी खुसी हुन्छ अनि कहाँबाट हुन्छ? उसलाई चाहिँ लागिरहेको रहेछ मेरो परिवारलाई चाहिँ मैले खुसी दिनु सकिनँ, किनभने म फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा आइनँ भनेर। तर हामी खुसी छौँ एकदम, हामीलाई चाहिँ खुसी छ। विशेष गरी प्रभुलाई पनि धन्यवाद भन्नु यहीँबाट, अब यहीँबाट त के आफ्नो हृदयमा छँदैछ त्यो सबै कुरा। अनि उसलाई चाहिँ त्यस्तो लागिरहेको रहेछ कि फ्यामिली परिवारलाई खुसी दिनु सकिनँ भनेर, तर हामी खुसी छौँ ए प्लस लिएकोले है ल। अनि त्यसपछि चाहिँ अब भिडियो पनि यतै यतै इन्ड गर्छु साथीहरू। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै। अनि मेरो छोरालाई चाहिँ म वेडनेसडे, आज चाहिँ सन्डे हो, ए मन्डे हो, वेडनेसडे चाहिँ म उसलाई साइकल किनिदिनु लान्छु। उसको बाबाले पैसा लगाइदिनुहुन्छ। अनि वेडनेसडे चाहिँ उसलाई साइकल लगेर किनिदिन्छु। यो चाहिँ उसलाई यस सबै कुराको भरपुरी राख्नु खोजेको चाहिँ होइन, तर उसलाई चाहिँ यो उत्साहको लागि, यो धेरै अगाडि हाम्रो किन्ने सल्लाह त थियो, तर एउटा उसलाई उत्साह होस् होइन, फेरि फेरि पनि उसलाई पढ्ने जोसहरू आओस्। अब यसरी त हो केटाकेटी पढाउने, त्यही भएर चाहिँ हामीले त्यो उसको उत्साहको लागि नै यो समयहरूलाई पनि राखेको थियौँ। कुनै कुनै कुरालाई चाहिँ अब ग्याप गरेर राखौँ भन्ने पनि हुन्छ नि त, त्यही भएर अब धेरै पहिल्यैदेखि माग्नु चाहिँ मागेको हो। अब किनिदिने कुरा पनि थियो, तर फेरि होइन, उसको यो नयाँ सेसनहरू सुरु होस्, रिजल्टहरू आउट होस् फाइनलको भनेर नै हामीले यसरी राखेको थियौँ। मैले फेरि भिडियो इन्ड गर्दै गर्दै पनि फेरि अर्को कुरा जोडिहालेँ, त्यही हो साथीहरू। अनि अबदेखि चाहिँ तिमी ज्ञानी भएर पढ्ने कि नपढ्ने? पढ्ने? ल, अबदेखि म ज्ञानी भएर पढ्छु भने।
अबदेखि म ज्ञानी भएर पढ्छु।
ल साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ सधैँभरि माया गरिदिनु होला। अनि सबैजनालाई धन्यवाद फेरि पनि, किनभने 235 मेरो सब्सक्राइबर भएकोमा मलाई, तर भिडियो चाहिँ किन हौ लाउनु मलाई लाग्दैन, अब चाहिँ लाउँछु म निरन्तर है त साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै बाई बाई।